नमस्ते यहाँहरू सबैलाई। नेपाली टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा म विनोद महर्जनको र आज यहाँहरूको बिचमा महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएका हाम्रा वासुदेव महर्जनज्यूलाई म यहाँहरूको बिचमा केही कुरा राख्नका लागि अनुरोध गर्दैछु। आउनुहोस्, हामी उहाँसँग केही कुराकानी अगाडि बढाउँ। दाइ नमस्ते।
नमस्ते,
यहाँलाई स्वागत छ हाम्रो नेपाली टेलिभिजनमा र बधाई छ हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा अध्यक्ष रूपमा चाहिँ निर्वाचित हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद। धन्यवाद। र साथै सम्पूर्ण सिद्धिपुरवासीलाई पनि मलाई जुन वडा अध्यक्षमा निर्वाचित गराउनु भएको छ उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
1138 को उपलक्ष्यमा यहाँलाई र सम्पूर्ण सिद्धिपुरवासीलाई मेरो वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट पनि न्हूदँया लसताय् भिन्तुना।
हजुर,
र भिन्तुनाको कुरा गर्दाखेरि आज पनि हाम्रो सिद्धिपुर न्हूदँया भिन्तुना ग्वसाः खलःले आयोजना गरेको एउटा पैदल र्याली सिद्धिपुरमा गराइकन एउटा मोटरसाइकल र्यालीको हामी कार्यक्रम समापन गर्दै आएका छौँ। र यस उपलक्ष्यमा सम्पूर्ण हाम्रो सिद्धिपुरवासीहरूलाई निरोगी रहौँ, उत्तरोत्तर प्रगति गरून् र सुस्वास्थ्यको लागि म कामना पनि गर्न चाहन्छु।
हुन्छ। यतिखेर म दाइको चाहिँ सानो एउटा संक्षिप्त परिचय हाम्रो दर्शकहरूको माझ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मेरो परिचय भन्नाले मेरो नाम वासुदेव महर्जन हो।
हजुर
म यस महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा बस्छु। र मेरो पारिवारिक परिचय दिनु पर्दाखेरि मेरो बुवाको नाम माइला महर्जन र मुवाको नाम ज्यान महर्जन।
हजुर हजुर
म उहाँहरूको जेठो छोरा। मेरो 3 दाजुभाइ एक दिदी हुनुहुन्छ र अहिले मुवा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न। मेरो राजनीतिक पृष्ठभूमि भन्नाले मेरो बुवा पनि राणाकालमा पनि मतलब लुकी लुकी पढ्नुहुन्थ्यो।
हजुर
उहाँलाई पनि अलि साधारण ज्ञान चाहिँ उहाँलाई पनि रहेछ र उहाँ हाम्रो गणेशमानजीबाट अति प्रभावित हुनुहुन्थ्यो।
हजुर
यो कुरा चाहिँ उहाँले उहाँकै मुखारबिन्दुबाट मैले सुनेको छु र यो किसानलाई अलिकति सहज रूपमा किसानलाई अलिकति सहयोग गर्ने नै उहाँ गणेशमानजी हुनुहुँदो रहेछ र उहाँबाट धेरै उहाँ प्रेरित हुनुहुन्थ्यो। र मेरो कुरा गर्दाखेरि म 2036 सालमा म 14 वर्षको थिएँ।
हजुर।
त्यो बेलामा म पञ्चायतको विरोधमा एउटा बहुदलीय व्यवस्थाको एउटा पक्षमा जनमत सङ्ग्रहमा पनि म भोलिन्टियर रूपमा काम गरेको थिएँ र पछि एउटा सोसियल वर्कर भएर यो सिद्धिपुरमा काम गर्दै गएँ र 46 सालको आन्दोलनमा म नेपाली काङ्ग्रेससँग आबद्ध भएँ र निरन्तर रूपमा म पार्टीमा काम गर्दै गएँ। पार्टीको लागि काम गर्दै जाँदा अहिले पार्टीले एउटा यस जिम्मेवारी मलाई दिएको जस्तो मैले अनुभव गरेको छु।
र अहिले स्थानीय चुनावबाट यहाँ अध्यक्ष रूपमा आइसकेपछि यो वडा नम्बर 6 प्रति यहाँको केही जिम्मेवारी यसो महसुस भएको होला, त्यो अलिकति यसो खुलाइदिनुहुन्छ कि?
अब निश्चय पनि यस वडा नम्बर 6 मा वडा अध्यक्षको रूपमा निर्वाचित भइसकेपछि यो वडाको सम्पूर्ण चिज जिम्मेवारी महसुस भएको छ र चुनावमा विजय भएपछि विजय र्यालीमा जुन फुलमालाहरू जुन खादाहरू ओढाइयो त्यो थप मैले जिम्मेवारी बोकेको महसुस गरेको छु।
हजुर हजुर
र केही कुराहरू यो वडामा चाहिँ अब यो सिद्धिपुरलाई नमुना रूपमा यो सिद्धिपुर कसरी बनाउने भन्ने मुख्य केन्द्रबिन्दु बनाएर नै हामीले काम गरिराखेका छौँ। र अहिले सुरु सुरुमा अहिले जुन यो निर्वाचनमा हामी जाँदाखेरि एउटा जनमानसमा थियो नि सिंहदरबारको एउटा अधिकार वडा वडासम्म वडासम्म भन्ने कुराहरू अहिले खासै अहिले तत्कालै केही कुराहरू नीति नियम पास भएर आएको छैन।
हजुर
अब संसदले चाहिँ नीति त्यो विधेयक चाहिँ पारित गरेर पठाइसकेको छ र अब विधेयक पारित भइसकेपछि जुन नीति नियम आएपछि अनि स्थानीय सरकारलाई चाहिँ अलिकति काम गर्नु सजिलो होला र राम्रो होला भन्ने मैले ठानेको छु। अब सिद्धिपुरलाई एउटा नमुनाको रूपमा बनाउने भन्दाखेरि यसमा विभिन्न कुराहरू यसमा आउँछ भन्नाले अब अध्यक्ष निर्वाचित भएपछि एउटा अध्यक्ष मात्रले गर्ने काम चाहिँ पक्कै होइन। अध्यक्ष एक्लैले कुनै काम गर्न सकिँदैन। यसको लागि चाहिँ सबै हाम्रो सिद्धिपुरवासी, हाम्रो साथीहरू, युवा वर्गहरूको, समाजसेवी, यो बुद्धिजीवीहरू सबैको साथ चाहिने हुन्छ र उहाँहरूले पनि अब यो सिद्धिपुरलाई कसरी एउटा बनाउन सकिन्छ भन्ने भिजन मलाई प्राप्त भएको छ। एउटा हरेक एउटा क्षेत्रमा एउटा च्यालेन्जको रूपमा हामीले काम गर्नुपर्ने भएको छ र यहाँ मैले सुरुमा जाँदाखेरि नै मैले भनेको थिएँ र हाम्रो यो जुन यो सिद्धिपुरलाई अहिले चाहिँ सम्पदा बस्तीको रूपमा ल्याएछ, यसलाई चाहिँ संरक्षण गर्नु र यो हाम्रो कला संस्कृतिलाई जीवन्त राख्नुपर्ने एउटा प्रमुख हामीसँग एकदम हामीलाई चाहिँ जिम्मेवारी छ। र यसमा चाहिँ एउटा अहिले यो हाम्रो सम्पदा, हाम्रो सिद्धिपुरको सम्पदाहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरू पनि धेरै अहिले यसपालि नै अहिले चाहिँ हाम्रो नगरपालिकाले हामीलाई चाहिँ 75 लाखको एउटा बजेट सिलिङ दिएको छ। त्यसमा पनि एक नम्बरमा मैले प्राथमिकता दिएको छु हाम्रो कोटघर बनाउने। कोटघर भन्नाले हाम्रो देशे बनाउनुको लागि हामीले 20 लाख रुपियाँ छुट्याएको छु। त्यस पछाडि चाहिँ एउटा देशे कोटघर बनाउँदाखेरि पनि त्यसलाई चाहिँ अब नक्साहरू पनि भइसकेको छ। हाम्रो नेवार कला संस्कृति यो सम्पदाको हाम्रो कल्चर, हाम्रो नेवारी कल्चरको अनुसार नै हामीले बनाउने सोच गरेका छौँ। र त्यस पछाडि हाम्रो पुरानो गाविस भवनलाई पनि हामीले त्यो नेवारी कल्चरको हाम्रो यो संस्कृतिसँग मिल्ने जुन हिसाबले हामीले बनाउने कुरा छ। र अहिले भर्खरै आज हामी महापूजाको दिन हामी नेपाल सम्बत यो भिन्टुना र्याली हामी सकेर आज आउँदैछौँ। र यसमा पनि हामीले सोच बनाएका छौँ एउटा हाम्रो न्हू पोखरीमा चाहिँ एउटा चाहिँ यो हाम्रो शङ्खधर साख्वाको एउटा मूर्ति त्यहाँ चाहिँ प्रतिष्ठा एउटा शालिग चाहिँ त्यहाँ राख्ने भन्ने कुराहरू भइराखेका छन्। त्यसलाई पनि हामी गर्दै जान्छौँ। जसै मठ मन्दिरहरू यसलाई चाहिँ हामी सुधार गर्दै यसलाई संरक्षण गर्दै जाने कुरा छ। र अर्को एउटा मुख्य कुरा चाहिँ विशेष गरी हाम्रो नेवार हाम्रो समुदायमा अलिकति हाम्रो संस्कृतिहरू चाहिँ अलिक हराउँदै गएको अवस्था छ। विशेष गरी यसलाई चाहिँ हाम्रो बाजा गाजा, हाम्रो रीतिरिवाजहरू यो धेरै कुरामा अहिले चाहिँ यो ह्रास आएको हामीले महसुस गरेका छौँ। बाजा गाजाहरू यो भएका बाजा सिद्धिपुरमा भएको बाजा गाजाहरू पनि यो अलिकति हराउँदै गएको र हाम्रो रीतिरिवाजहरू पनि हराउँदै गएको अवस्था छ। यसलाई चाहिँ संरक्षण गर्नु मेन दायित्व हाम्रो हुन आउँछ र यो विषयमा पनि धेरै हाम्रो साथीहरूसँग कुरा भएको छ। यो विषयमा पनि अब चाहिँ अब हाम्रै आफैले चाहिँ हाम्रो कला संस्कृतिको लागि सम्पदा जगेर्ना गर्नको लागि एउटा बजेट छुट्याएर चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने यो विषयमा छलफल भइराखेको छ। सम्बन्धमा चाहिँ यो विशेष गरी चाहिँ 72 सालको महाभूकम्पले चाहिँ छेदविच्छेद भएर पुरै भत्काउनु पर्ने अवस्था आएको थियो र त्यसलाई नै हामी पुनर्निर्माण गर्दैछौँ। र यसमा पनि अब पुनर्निर्माणको भन्नाले पनि सिद्धिपुरमा धेरै क्षतिहरू भएको छन्। यो अलि सरकारको पनि नीति आउने चाहिँ अब टेन्टमा मात्रै अब वर्षौँ टेन्टमा बस्न पनि अब हामी सकिँदैनौँ। अब सरकारको चाहिँ एउटा नीति नियम आउनै वर्षौँ दिन लाग्छ। अब यहाँ भन्नाले चाहिँ अब अहिलेसम्म पनि 50,000 रुपियाँ पनि सरकारले दिने कुराहरू पनि पाइरहेको अवस्था छैन। यो भूकम्पले छेदविच्छेद भएको हाम्रो सिद्धिपुरलाई नै हामी अब पुनर्निर्माणको विषयमा पनि नगरपालिकामा हामी बोर्ड कमिटीले हामीले निर्णय गरेका छौँ। भूकम्प पीडितहरूलाई चाहिँ हामी नक्सा बनाउँदाखेरि पनि 50% हामीले छुट गरिसकेका छौँ नगरपालिकाले। त्यसमाथि पनि अब अझ बिना नक्सा पास बिना चाहिँ अब पैसा यो दोस्रो किस्ता नआउने भएको कारणले हामीले चाहिँ अब एउटा यो हाम्रो सम्पदा बस्ती नै हामीले घोषणा गरिसकेका छौँ सिद्धिपुरलाई, र कोर एरिया चाहिँ हामीले उ गरिसकेका छौँ। त्यो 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 भित्र पर्ने एउटा सम्पदा बस्तीमा एउटा विभिन्न हाम्रो समस्याहरू छन्। लाल पूर्जा नभएका हाम्रो समस्याहरू छन्। कसैको पूर्जामा 2 आना र फिल्डमा 2.5 आनाको कुरा छ, त्यसले पनि नक्सा पासमा अप्ठ्यारो भइराखेको छन्। यो सबै कुरालाई चाहिँ हामीले चाहिँ अब नगरपालिकामा हामीले बुँडावाइज रूपमा हामीले निर्णय गर्दैछौँ र लाल पूर्जा नहुनेहरूलाई पनि हामी दोस्रो किस्ता यो नक्सा पासको लागि हामी प्रयत्न गर्दैछौँ र जो छिट्टै हाम्रो निर्णय हुँदैछ। यसबाट पनि जनतालाई चाहिँ राहत हुने कुरामा म विश्वस्त छु। अब जिम्मेवारी त धेरै छ हेर्नुहोस् है।
हजुर।
अब तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ विभिन्न खालेको जिम्मेवारी धेरै छ। खानेपानीको विषयमा भन्नुपर्दाखेरि अब हाम्रो सिद्धिपुरमा एउटा नमुनाको रूपमै हामीले काम गरेका छौँ। युएन हाबिट्याटको यो सहयोगले अहिले सिद्धिपुरमा अहिले चाहिँ हाम्रो घर घरमा यो धारा जडान भइसकेको छ, घर घरमा पानी आउँछ, पानीको समस्या छैन। तर पनि अब यो अव्यवस्थित यो बस्तीले अव्यवस्थित यो बस्ती बढेको कारणले चाहिँ अब नयाँ बस्तीमा हामीले खानेपानी दिन सकिरहेका छैनौँ। अब त्यहाँ पनि नयाँ बस्तीलाई पनि उहाँहरूले पनि खानेपानी पानी खाउनु त अधिकार हो नि, त्यो उहाँहरूको लागि पनि हामी खानेपानी संस्थासँग अब यो वडा कार्यालयले यो समन्वय गरिरहेछौँ र म स्वयं पनि खानेपानी एउटा संस्थाको सदस्यको नाताले अझ थप मेरो जिम्मेवारी त छँदैछ। अब हाम्रो संस्थासँग पनि अब यो खानेपानीमा चाँडै नै अब सुशासनको व्यवस्था गरेर एउटा चाहिँ सबैलाई खानेपानीको सेवा पुर्याउने भन्ने छलफल भएको छ। यसमा पनि म विश्वस्त छु, यो पक्कै पनि हुन्छ भन्ने म विश्वास मलाई छ। र यहाँ एउटा हस्पिटलको पनि एउटा सानो हस्पिटलको एउटा हामीले सोच बनाएका छौँ र त्यसमा पनि नगर स्तरीय योजनाको हामीले बजेट केही बजेट हामी राख्ने हाम्रो निर्णय भइसकेको छ। एउटा सामुदायिक हस्पिटल बनाउने सोच पनि त्यो साथीहरूले जुन गरिराख्नु भएको छ उहाँहरूसँग सल्लाह गरेर पनि त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो पनि हुन्छ भन्ने मलाई विश्वास छ। र शिक्षामा भन्दाखेरि हामीले अब एउटा सिद्धिपुरमा एउटा घर घरमा नै एउटा एक घर एक डिग्री भन्ने एउटा अवधारणा राख्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी यो स्कुलहरूमा पनि यो नेपाल भाषाको एउटा चाहिँ शिक्षा त्यहाँ एउटा विभिन्न यो बोर्डिङहरूमा समेत एउटा नेपाल भाषाको कक्षा सञ्चालन हुनुपर्छ भन्ने एउटा आम युवाहरूको यो आवाज छ। यसलाई पनि हामीले सम्बोधन गर्ने भनेर एउटा कुराकानी चलिरहेछ। कहीँ कहीँ यो निर्वाचन अगाडि पनि एउटा स्कुलहरू एउटा दुईवटा स्कुलहरूमा त यो चलिसकेका पनि छ। यसलाई चाहिँ अब निरन्तरता दिने भन्ने कुरा पनि हामीले चाहिँ चलाएका छौँ। सिद्धिपुरलाई अब नमुना सिद्धिपुर बनाउनलाई त धेरै कुराहरूले यो भूमिका खेल्छ। तपाईँको अब हेर्नुहोस् न, गोदावरी खोला त्यत्रो मतलब फोहोर भइरहेका छन्। अब त्यसलाई चाहिँ अब सफा कसरी गर्ने, यो वातावरण सम्बन्धी धेरै कुराहरूले उ गरिरहेको हुन्छ। अब सडकहरू विस्तार गर्ने योजनामा छौँ हामी। अब यो स्कुल चोकदेखि यो खोलासम्म चाहिँ सर्वे भइसकेको छ। त्यो पनि 8 मिटरको बाटो अब बन्दैछ। विशेष गरी मैले यो थैबो जोड्ने, यो गोदावरी जोड्ने यो थैबो सडकलाई पनि विशेष रूपमा जोड दिएका छु। यसमा चाहिँ अघि पनि मैले भने सबैजना मिल्यो भने यो कुनै किसिमको गाह्रो कुरा होइन, तर सबैले चाहिँ सहयोग दिनु पर्यो, सबैले साथ दिनु पर्यो।
होइन।
यो अवश्य हामीले सोचेका कुराहरू हुन सक्छ।
हजुर।
अब यही सन्दर्भमा तपाईँको अब सिद्धिपुर भन्नासाथै एउटा केले चिनिन्छ भन्दाखेरि एउटा सुकुल बुन्ने एउटा चाहिँ सिद्धिपुर भन्ने पनि चिनिन्छ।
हजुर।
त्यसमा पनि हामीले यो परम्परागत यो मतलब सुकुल बुन्ने आधुनिक रूपमा अब आधुनिक तरिकाले सुकुल बुन्नेको लागि पनि हामीले वडाबाट बजेट छुट्याएका छौँ। त्यसलाई पनि निरन्तर दिएर आफ्नो पहिचानलाई हामीले जोगाउने कोसिस गरिराखेका छौँ।
हजुर।
र अब अर्को कुराले चिन्ने हो भनेदेखि सिद्धिपुरलाई चाहिँ एउटा
हजुर।
विदेशमा एउटा सिद्धिपुरको प्रत्येक घरबाट विदेशमा काम गर्न रोजगारीको लागि विदेश जाने भन्ने एउटा आम यो देशभरि नै यो चर्चाको विषय छ।
चर्चाको विषय।
अब यसलाई पनि एउटा विडम्बना भन्नुपर्छ। अब यो नेपालमा किन काम नपाएर त गयो होला नि, हैन? हामीले सरकारले कुनै किसिमको यहाँ रोजगारीको व्यवस्थै गर्न सकेन, त्यसले पनि सबै यो युवाहरू विदेश गएका छन्। र भन्नुपर्दाखेरि अहिले देश नै एउटा रेमिट्यान्सको एउटा उसले चलिराखेको अवस्था छ। यसलाई कसरी रोक्ने, यो आफ्नै स्वदेशमा एउटा मतलब रोजगारको सिर्जना कसरी गर्ने भन्ने यो सरकारले चाहिँ अत्यन्त गम्भीर रूपमा यो सोच्नुपर्दछ। आर्थिक समस्याले गर्दाखेरि नेपालमा चाहिँ यो विभिन्न समस्याहरू आउने चाहिँ यो मैले चाहिँ देखेको छु।
एकदमै।
त्यसले पनि एउटा हाम्रो सिप, नेपालको सिप, सिद्धिपुरको मात्रै होइन कि नेपालकै एउटा सिप चाहिँ विदेशमा लगानी भइरहेछ र आफ्नो नेपालमा चाहिँ एउटा घाटाको यो भइरहेछ। म सम्पूर्ण हाम्रो युवाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आउनुहोस्, तपाईँहरू भएको सिप चाहिँ आफ्नै देशमा एउटा गरौँ भन्ने म आह्वान गर्न चाहन्छु।
हस् त, अब अन्तिममा हजुरले हाम्रो online YouTube channel Nepali television हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानलबाट तपाईँले केही कुरा अन्तिममा भन्न चाहनुहुन्छ भने केही कुरा राखिदिनुहोस्।
तपाईँको यो नेपाली टेलिभिजनबाट केही कुराहरू जनता सामु राख्ने मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई चाहिँ तपाईँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र भन्नुपर्दाखेरि सिद्धिपुरवासीलाई मेरो विनम्र अनुरोध के छ भन्दाखेरि हामी एक आपसमा विवाद गरेर होइन, हामी काँधमा काँध मिलेर अघि बढौँ। यहाँहरूले पनि मेरो कुनै गल्तीहरूलाई पनि सकारात्मक एउटा विरोधको हिसाबले सकारात्मक एउटा विरोध जनाइदिउँ र यहाँहरूको विरोधलाई पनि म एउटा उपदेशको रूपमा लिएर काम गर्नेछु र सम्पूर्ण सिद्धिपुरवासीलाई सुशासनको व्यवस्था म गर्नको लागि म तपाईँहरू सामु चाहिँ प्रतिज्ञा गर्दछु र भ्रष्टाचार मुक्त एउटा प्रशासन दिन चाहन्छु र यहाँहरूको नै सबै सहयोगले सफल हुन्छ भन्ने मलाई लागेको छ। यहाँहरूको भविष्यवाणी निरन्तर साथीभाइको सबैजनाको सहयोग रहनेछ भन्ने म आशा राख्दछु र धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद अध्यक्षजी।
हस्, धन्यवाद, धन्यवाद।
आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? नेपाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अनुरोध गर्न चाहन्छु, हाम्रो यो भिडियो आजको तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।